आज म अत्यन्तै खुसी छु।
राम्रो मान्छे हुनुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
म जाँदैन।
हेर्नु न किन
हेर्नु सर, मैले तपाईँलाई भनिदिइसकेको छु अगाडिदेखि नै। तपाईँले मैले अन्न नखाएको कति दिन भइसक्यो, तपाईँलाई श्राप र पाप लागेर तपाईँ ध्वस्त खरानी हुन्छ। मलाई लिएर जानुभयो भने जानुहुन्छ?
केही समय अगाडि, करिब एक वर्ष अगाडि होला होइन दाइ, अलि अगाडि हामीले देवघाटको जङ्गलको ओडारभित्रबाट लिएर आएको उहाँ, जसको नाम चेतन हो। चेतनको पहिलाको तस्बिर हेऱ्यो भने मान्छे र अहिलेको तस्बिर हेर्दाखेरि धेरै फरक छ। राम्रो त किन
जाँदैन। म यहाँ बस्छु प्रतीक्षालयमा।
स्याउहरू खुवाउँछ कि हामी स्याउ खाएर होइन, सरले अघि तपाईँलाई स्याउ खुवाउनु दियो,
म प्रतीक्षालयमा सुत्छु त्यहाँ। मैले भात खाएको छु, मलाई डिस्टर्ब नगर्नु। तपाईँहरूले के चाहिएको मसँग तपाईँहरूले भन्नु।
तपाईँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त्यही भएर सर आउनु भएको तपाईँलाई सहयोग गर्नलाई। तपाईँ झन् खुसी हुनुपर्छ झन् त।
सरले सही गरिसक्नुभयो, टिका लगाइसक्नुभयो।
हेर्नु त जाउँ ल।
जाँदैन, म पुग्यो।
अहिले उहाँ यस्तो असल मान्छे बन्नु भएको छ। आज हिजो त्यो अवस्थाको चेतन अहिले यो अवस्थामा पुग्नु भएको छ। हाम्रो आशा रिकभरी आदरणीय दाई, तपाईँको आज जन्मदिन पनि हो, जन्मदिनको शुभकामना।
धन्यवाद।
तपाईँहरूको पुण्य कर्म, असल कर्म, सायद चेतन राख्दा कुनै पैसा लिनु भएन, तपाईँहरूले एक रुपियाँ समेत पाउनु भएको छैन होला होइन।
हजुर
आज त्यसरी एउटा सेवा गरेर तपाईँले त्यस्तो मान्छेलाई यस्तो बनाइदिनु हो, तपाईँहरूलाई thank you. तपाईँहरू भगवान् हो। आज तपाईँहरू आफै एउटा सङ्घर्षबाट उठेर आज तपाईँहरूले एउटा जीवन चिनेर, सायद आफ्नो जीवन कस्तो थियो होइन, हिजो तपाईँहरू पनि एउटा दुःखमा परेर त्यो जीवनलाई सिकेर एउटा नयाँ कर्म गर्ने जुन सुरुवात गरेर तपाईँहरूले धेरैलाई नयाँ जीवन दिनुभयो। आज तपाईँको जन्मदिनका दिन म तपाईँलाई बधाई दिन चाहन्छु। संयोगले एउटा प्लानिङले भेट भएको पनि होइन, एक्कासी भेट भयो। अर्को व्यक्तिको उद्धारको क्रममा अहिले यहाँ आउँदै गर्दा मैले उहाँलाई नजिकबाट देख्न पाएँ। अहिले काठमाडौँ बस्नुहुन्छ है त, काठमाडौँ बस्नुहुन्छ, ठिक छ, सबै राम्रो छ। हिजोको उहाँ आज यस्तो बन्नु भएको छ। त्यतिखेर उद्धारमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। देवघाटको जङ्गल मुनि उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, हिजोको दृश्य पनि थोरै देखाउँछु। यस्तो अवस्थामा तपाईँले त्यहाँ माछा पोल्दै खानुभएको थियो कि पहिला, त्यसरी बस्नु भएको थियो। म जान्न, म महेन्द्रको उसमा जान लागेको भन्दा यस्तो यस्तो भन्नुभएको थियो। तपाईँ बिरामी हुनुहुन्थ्यो, तर बिरामी व्यक्तिलाई हामीले बल गरेर लिएर आएको, त मर्छस्, ए तँलाई पाप लाग्छ, मेरो श्राप लाग्छ भन्नुभएको थियो। सबै तपाईँको श्राप म सहन तयार छु, म मर्न तयार छु, तर म तपाईँलाई बचाउन चाहन्छु भनेको थिएँ। आज त्यस्तो मान्छेलाई यस्तो अवस्थामा लिएर आइसकेपछि के को मर्ने, यहाँ मलाई श्राप पनि लागेन, उहाँ पनि राम्रो मान्छे बन्नुभयो, असल मान्छे बन्नुभयो, राम्रो गर्दै हुनुहुँदो रहेछ। बिचमा थप कुरा हुन पाएको थिएन। उहाँ चाहिँ अहिले काठमाडौँमा केही राम्रो काम गर्नुहुन्छ, जागिर पनि गर्नुहुन्छ, केही पैसा कमाउनुहुन्छ पनि, अहिले हिरो भएर हिँड्नु भएको छ। मैले त्यतिखेर देखेको त म झुक्कियो त, ल हात मिलाउँ, तपाईँको राम्रो होस् है, राम्रो गर्नुहोस्, म साथमा छु। तपाईँहरू भगवान्हरू हो। तपाईँहरू मानसिक रूपमा बिरामी हुनुहुन्थ्यो, अप्ठ्यारो अवस्था थियो। आज मानसिक रूपमा बिरामीलाई प्रेम गर्नु नै जीवनको सबैभन्दा ठुलो कर्म रहेछ भन्ने मैले बुझ्न पाएको छु। मेरो यो सामाजिक अभियानको यात्राले नयाँ आशा समाजमा निर्माण गर्न सकोस् भन्ने नै हो। आज आशा रिकभरी जो भरतपुर 4 लङ्गुमा छ, यो पेन्सन क्याम्प जाने बाटोमा छ, यो मानवताको एउटा ठुलो मन्दिर हो। हामीले मान्ने मस्जिद हो, हामीले मान्ने गुम्बा हो, हामीले मान्ने चर्च हो। चर्चभन्दा, मस्जिदभन्दा, गुम्बाभन्दा, मन्दिरभन्दा माथिल्लो एउटा मन्दिर हुन्छ, त्यो सेवाको मन्दिर। आज यो सेवाको मन्दिर आशा रिकभरी हो, जसले धेरैलाई नयाँ जीवन दिएको छ। चेतनको मात्रै कुरा होइन, हामीले अर्को एउटा व्यक्तिलाई नारायणी माविबाट लिएर आएका थियौँ नि होइन, के नाम रे, जितबहादुर गुरुङ।
हजुर, जितबहादुर गुरुङ।
जितबहादुर गुरुङ नाङ्गै हिँड्ने, आज आफ्नो अङ्ग देखाउँदै हिँड्ने जितबहादुरलाई यहीँ ल्याएर राखेर संरक्षण गरेर अहिले जितबहादुर राम्रो मान्छे भएर घर गइसक्यो होइन,
उहाँ घर गएर नि उहाँ के अरे भेडागोठमा काम गर्छ, आफ्नै भेडागोठ।
आफ्नै भेडागोठ होइन। खुसी लाग्छ होला दाइ, तपाईँहरूले यस्तो काम गर्दा खुसी लाग्छ?
कुन खुसी लाग्छ।
यस्तो हुँदाखेरि
अब के गर्ने, अब त्यस्तै कुनै एउटा रोग हो यो होइन, बिरामी हो, तर उपचार गरे सम्भव छ।
सम्भव छ होइन। एकदमै खुसी लाग्यो। म धेरै कुरा गरिनँ, तपाईँलाई बाँकी जीवनको शुभकामना। केही साथ चाहिए, केही सहयोग चाहिए, आर्थिक रूपमा किन नहोस्, कहीँ भनिदिने कुरा किन नहोस्, तपाईँको लागि सहयोग छ, तपाईँलाई सम्मान छ, तपाईँप्रति माया छ। तपाईँहरू समाजको असली मान्छे बन्नुपर्छ। मानिसमा जीवनमा हिजो कमी कमजोरी भए पनि सच्याउनुपर्छ। त्यस कारण हिजो बिचमा बिरामी हुनुहुन्थ्यो, बिरामी हुँदा तपाईँबाट केही भएका कमी कमजोरीलाई पनि समाजले क्षमा दिनेछ। अनि बिरामीलाई त के लाग्छ र? तर अब सधैँ भइसकेपछि कुनै गल्ती नगर्नु होला, म यहाँ कुरा गर्छु। र उहाँको स्वास्थ्यमा ख्याल गर्ने सबै यहाँको टिम, मानसिक रूपमा उहाँलाई उपचार गर्न जुट्ने सबै डक्टरहरूको टिम, आशा रिकभरीमा जोडिएका साथीहरूको टिम, अग्रजहरूको टिम, दाईहरूको टिम, सबै जसले आशा रिकभरीलाई प्रेम गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, म सबैको राम्रो होस् भन्ने कामना गर्छु। र चेतनजीको पनि राम्रो होस्। मेरो दाइलाई आज जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद,
धेरै अनगिन्ती प्रगति गर्नुहोस्, संसारभरि खुसी दिनुहोस्, यस्तै धेरै मान्छेहरूलाई नयाँ जीवन दिनुहोस्। तपाईँहरू भगवान् हो, म यहाँ आग्रह गर्छु।
धन्यवाद।
आदरणीय दाई, तपाईँहरूलाई पनि thank you, यहाँ रहनुहुने हजुरहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद छ। सबैको राम्रो होस् है, हात मिलाउँ, हस्, thank you. ल सबैलाई धन्यवाद। यो मानवताको एउटा असली कर्म गर्ने आशा रिकभरीको जय होस्। नमस्कार।